सृष्टिकर्ता सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा र त्यसै गरी ससम्मान व्यक्त गर्न चाहन्छु। उद्धार शान्ति केन्द्र नेपालका प्रमुख रविन्द्र भट्टराई सर हजुर, उपप्रमुख सन्तोषी भट्टराई म्याम हजुर र तिनैजना नानुमा शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ससम्मान व्यक्त गर्न चाहन्छु जति पनि आफ्नो कामलाई ब्याकसाइडमा राखेर परमेश्वरको कामलाई अग्रभागमा राखेर केन्द्रमा जति पनि खटिराख्नुभएका केन्द्रीय लिडर सर हजुर, म्याम हजुरहरू सम्पूर्णमा शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ठाउँ ठाउँबाट पाल्नुभएका प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर र आज परमेश्वरको महिमामा जति पनि आज शनिबारको बसाइमा जति पनि ठाउँ ठाउँबाट पाल्नुभएका परमेश्वरका निर्दोष र पवित्र सन्तान हजुरहरू सम्पूर्णमा र वाद्यवादनमा रहनुहुने सर हजुर सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा आज हामी शनिबारको बसाइमा छौँ। परमेश्वर पिता खुद सर हजुर म्याम हजुरको आत्मामा भएर आज महिमा सञ्चालन गर्नको निमित्त परमेश्वरले चुन्नुभयो। यसको लागि पनि परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा महिमा सुरु हुन गइरहेको छ। महिमाको पहिलो प्रार्थना गरिदिनु हुनको लागि देवेन्द्र केसी सर हजुरलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा र पहिलो भजनको लागि तयारी अवस्थामा बसिदिनु हुनको लागि रञ्जिता तामाङ म्याम हजुर र गौरी सञ्जल म्याम हजुरलाई स्टेजकै अग्रभागमा आएर तयारी अवस्थामा बसिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा पहिलो प्रार्थनाको निमित्त सर हजुर आइसक्नु भएको छ। सर हजुरको लागि पनि जोरदार तालीले ससम्मान व्यक्त गर्नुहोला। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हामी सम्पूर्णका अग्रज उद्धार शान्ति केन्द्र नेपालका प्रमुख उपप्रमुख रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर र उहाँको समस्त परिवारलाई हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। त्यसै गरी यस केन्द्रमा आबद्ध सम्पूर्ण केन्द्रीय लिडर सर म्यामहरूमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। त्यसै गरी ठाउँ ठाउँबाट आउनुभएका प्रमुख उपप्रमुख लिडर सर म्यामहरूमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु र वाद्यवादक सर हजुरहरूमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। क्यामेरा पर्सन सर म्याम हजुरमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशूको नाउँमा र विभिन्न ठाउँबाट यस राज्यमा आउनुभएका सम्पूर्ण ईश्वरको आत्मिक सन्तानहरूमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो आज मलाई परमपिता परमेश्वरले पहिलो भजनको लागि सर म्यामको आत्मा भई चुन्नुभयो, यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई र हाम्रो परिवारलाई सुसमाचार सुनाउनु हुने लीला म्याम हजुरलाई पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबैजना सुरुवाती प्रार्थना र विसर्जनको प्रार्थनामा महत्त्वपूर्ण हुन्छ। सबैजना बाहिरी आँखा बन्द गरेर भित्री मनको आँखालाई खोलेर सबैजना प्रार्थनामा रहनुहोला। परमेश्वरलाई आफ्नो समस्याहरू सबै प्रस्तुत गर्नुहोला र यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमपिता परमेश्वर हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे पिता, हे परमात्मा, आजको सुन्दर दिन, सुन्दर घडी, सुन्दर समयको सृष्टि गर्नुभयो, यसको लागि पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हे पिता, हे परमात्मा, आजको महिमालाई स्वर्गमय बनाई 72,000 स्वर्गदूत खडा गरी सुरक्षाका साथ राख्नुहोस् पिता, हजुरले राखिसक्नुभयो, यसको लागि पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हे पिता, हे परमात्मा, हजुरको राज्य आओस्, हजुरको महिमा जगतैभरि फैलियोस् पिता, फैलाइसक्नुभयो, यसको लागि पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हे पिता, हे परमात्मा, हजुरको नाम जगतैभरि पवित्र होस्, जय जयकार होस् पिता, गराइसक्नुभयो, यसको लागि पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हे पिता परमात्मा, यस राज्यमा आउने हजुरका सन्तानहरूमा जे जस्ता समस्याहरू छन् ती सम्पूर्ण समस्या, चाहे त्यो शारीरिक क्षेत्रका समस्या हुन्, चाहे आर्थिक क्षेत्रका समस्या हुन्, चाहे भौतिक क्षेत्रका समस्या हुन्, चाहे सामाजिक क्षेत्रका समस्या हुन्, चाहे आध्यात्मिक क्षेत्रका समस्या हुन्, जुनसुकै समस्या भए पनि परमात्मा पिता हजुर नै डाक्टर बनेर, हजुर नै वैद्य बनेर, हजुर नै वकिल बनेर, हजुर नै शिक्षक बनेर यहाँहरू सम्पूर्णका समस्या, हामी सम्पूर्णका समस्या परमपिता परमेश्वर हजुरको एकमात्र जीवित पुत्र येशू मसीहको नाममा म क्षमा गरी सम्पूर्णलाई भलचङ्गा राख्नुहोस् पिता, राखिसक्नुभयो। यसको लागि पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा हे पिता परमात्मा, आजको बिहानको भोजन पनि जुटाउनु भयो, यसको लागि पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा हे पिता, हे परमात्मा, आजको महिनालाई पनि हजुरले स्वर्गमय बनाइसक्नुभयो, यसको लागि पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा हे पिता परमात्मा, हजुर महान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वयोगी हुनुहुन्छ, सर्वसम्पन्न हुनुहुन्छ। हजुरले हामी सम्पूर्णको पुकार सुनिसक्नुभयो, हामी सम्पूर्णका प्रार्थनालाई सुनिसक्नुभयो, यसको लागि पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा सबैले भन्नुहोस् आमेन। परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
गवाईको समय रहेको छ। गवाईको लागि तलबाट एकजना म्याम हजुर आइसक्नु भएको छ। अझै तीनजना स्टेजको अग्रभागमा आएर गवाईको लागि तयारी अवस्थामा बसिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाम।
ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशू मसीहको नाउँमा। तिनै लोकका सृष्टिकर्ता जगतका मालिक प्रभु परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो उद्धार शान्ति केन्द्र नेपालको अग्रज अगुवा हुनुहुन्छ, मेरो आत्माको आउनुभयो भन्न चाहन्छु सन्तोषी म्याम हजुर र रविन्द्र शर्मा। तिनवटा नानी पनि सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशीर्वाद नम्र नमस्कार भन्न चाहन्छु। अनि यहाँ वाद्यवादन हुने सर म्याम, वाद्यवादन हुने सर, क्यामेरामा हुने सरलाई, अनि यहाँ लिडर सरहरू हुनुहुन्छ, जति सर म्यामहरू हुनुहुन्छ, आजका महिमा सञ्चालन म्याम हजुर, अनि परमेश्वरको पवित्र सन्तानहरू म सीता गान्धारीबाट नम्र नमस्कार भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष। मैले ईश्वर चिने, मैले आफ्नै कारणले म एकदम बिरामी भएर बस्दाखेरि मलाई सुसमाचार सुनाउनु भयो अन्जु म्यामले, उहाँलाई पनि सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशिष वर्षोस् भन्न चाहन्छु। मलाई चरण चङ्गाइ गर्नुभयो निर्मला म्यामले। यहाँ पनि अब मेरो अग्रज अगुवा लिडर सर म्यामहरू सबैबाट मैले चङ्गाइ पाएको छु। उहाँहरूलाई पनि सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशिष नम्र नमस्कार भन्न चाहन्छु। म एकदम अब पुरानो गवाई भन्दा पनि होइन, अब नयाँ गवाई नै भन्न चाहन्छु। म मेरो के भन्छ असोजको 4 गतिको गवाई छ मेरो, एकदम ठुलो गवाई। मैले अब मेरो हाम्रो श्रीमान श्रीमतीको एकदम बोलचाल पनि नभएको थुप्रै भइसकेको थियो, एक वर्षै भइसकेको थियो बोलचाल नभएको, पैसा नपठाएको नि झन्डा झन्डै 1.5 वर्ष भइसकेको थियो। छोराछोरीसँग त बोल्नुहुन्थ्यो, मसँग चाहिँ कुरा गर्नै मान्नुहुन्थेन। अनि मैले हे ईश्वर तपाईँलाई पनि थाहा छ है, उहाँको दिल दिमागमा बसेर उहाँको मनमा बसेर हजुर बोलिदिनुहोस्, मैले गल्ती गरेको केही छैन, मैले काम गरिरहेको छु। अब उहाँ अब मसँग बोल्नै चाहनुहुन्न, छोराछोरीसित बोल्ने, मसँग चाहिँ बोल्दैन, बोल्नु हुन्थेन। अनि उहाँले आफै आएर फ्ल्याटमा राखिदिनु भएको थियो हामीलाई। अनि फ्ल्याट भाडा तिर्नलाई 1.5 लाख रुपियाँ भइसकेको थियो। उहाँले फोन पनि नगर्ने, पैसा पनि नपठाउने, 1.5 लाख पैसा भइसक्यो, अब तिर्नलाई पनि गाह्रो हुन्छ। घरभित्र दिदी अब भाइले पैसा नपठाउनु भयो, हामी त कोठा सर्छौँ भनेको। अनि अब तिम्रो बुढाले पैसा नपठाउनु भयो, हामी अर्को मान्छे राख्छौँ, तिमीहरू कोठा सराऊ भन्यो। अनि हामी कोठा सरेर बस्यौँ, कोठा सरेर बस्यौँ। अनि कोठा सरेर बसिसकेपछि अनि उहाँले पनि हामीलाई केही फोन कन्ट्याक्ट गर्नु भएन, सरे सरेन केही नि भन्नु भएन, सरेर बसेँ म। अनि जहिले पनि अब म त बिहानै काममा जान्थेँ, हप्ताको 3 दिन बिहान बिहानै काममा जानुपर्ने, अरू दिन चाहिँ 10 बजी जान्थेँ। अनि त्यो घरको दिदी बिहान आएर तेरो बुढा त फोन पनि उठाउँदैन, तेरो बुढा त मऱ्यो क्या भनेर भन्यो। अनि मैले सुको लाएर ईश्वर धन्यवाद भने, सुको लाएर मुख धोएर कपडा लाएर काममा गएँ। काममा गइसकेपछि अनि हामीलाई यो आशिष आउने बेलामा त्यो दुष्ट शैतानले हामीलाई यति उ गर्दो रहेछ कि त्यसले एट्याक। अनि म त काम गरिरहेको थिएँ, अनि त्यो चरालाई भात अलिकति हालिदिनु पऱ्यो भनेर कौसी बाहिर गएँ। कौसीबाट भित्र छिर्ने बेला त म त उत्तानो परेर बडाङ्गै लडेर खुट्टा त कडाकै भइहाल्यो। अनि ईश्वर धन्यवाद, मलाई के गवाई दिन लाउनु भयो, यो खुट्टा मेरो होइन, यो पिता हजुरको भनेर जुरुक्क उठेको यत्रो भएर सुन्नेर ल अब के अब कामै गर्न सक्दिनँ क्या जस्तो भएँ। बल्ल बल्ल त्यही नि काम गरेको छु भयो, यत्रो खुट्टा भएर सुन्निएको छ पिता। अब हाम्रो म्याम सरलाई त्यत्रो समस्या आउँदाखेरि त उहाँ डराउनु भएन, यस्तो हाम्रो उद्धार शान्ती केन्द्र नेपाल यस्तो झलमल्ल भयो भने पिता मेरो पनि जिन्दगीमा हजुरले खुसी ल्याउनको लागि हजुरले यो शैतान दुष्टले लडाएको हजुरले मलाई उठाइसक्नुभयो, मेरो खुट्टा केही भएको छैन भनेर। अनि घर आएँ, घर आशी बच्चाहरूलाई पनि भने म त यसरी लडेँ भने खुट्टा सुनेर यत्रो भए त्यो जो के भन्छ त्यो कर्फ्यू लगाएको थियो नि त्यति बेला त म हिँड्दै हिँड्दै काम गएँ, हिँड्दै आएँ, त्यो पनि यत्रो खुट्टा हुँदैन, गएँ गएँ। अनि बुढोले 4:30 बजी भान्जालाई फोन गरेँ मैले, भान्जा पनि विदेशमै हुनुहुन्छ। अनि भान्जालाई भने काममा गएर भान्जा भान्जा दसैँ पनि आउन लाग्यो, म त लडेर खुट्टा पनि यत्रो भएको छ, मेरो स्यालेरीले भाडा तिरौँ कि खानु कि रासन पसलको ऋण तिरौँ कि म के गर्नु होला भान्जा भनेको। ल माइजू म मामालाई भनिदिन्छु, अब पठाउने नपठाउने फोन गर्ने नगर्ने मामाको कुरा हो भने। अनि भान्जाको आत्मामा बसेर ईश्वर बोलेर भान्जाले भनिदिनु भएपछि अनि उहाँले फोन गर्नुभयो बिहान 4 गते, असोजको 4 गते बिहान 5 गते फोन गर्नुभयो, 5 बजीतिर फोन गर्नुभयो। अनि नानीसँग बोल्नुभयो, नानीले म बेला गर्नुभयो फोन चाहिँ। अनि नानीसँग बोलेर अनि नानी मम्मी लड्यो भनेको के भयो भने अलिक जचाएको अलिक ठिक भयो भन्नु नानी। अनि ल छोरी रक्सी खाएर फिट्टु भएर कुरा गर्नुभयो भनौँ न। अनि बोली पनि बुझेको थिएन, लर परेको थियो। ल अब तिमीहरूलाई दसैँलाई म 2-3 लाख पैसा नै हालिदिन्छु, अब पैसा पठाइदिन्छु, दसैँ राम्रोसँग मान, म आउन पनि सक्थेँ होला, म अहिले आउँदिनँ पछि आउँछु भने मैले विश्वासै गरिनँ, सधैँ रक्सी खाएर बोल्ने हो क्या अरे, यसले के पैसा पठाउँथ्यो भने जस्तो लाग्यो। अनि गएँ काममा घुरघुर। अनि पछि आउँदाखेरि त छोरीले पो त मम्मी मम्मी ड्याडीले त पैसा हालिदिनु भएछ भन्नुभयो है। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। यसमा मैले सोचेको भन्दा पनि एकदम बढी पैसा हालिदिएर अहिले म ऋणबाट मुक्त भएर एकदम खुल्ला भएको छु। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु यसो मसीको नाउँमा। अनि अहिले त बुढाबुढीमा पनि हाम्रो बोलचाल राम्रै भइरहेको छ। अनि म दसैँमा आउन सक्थेँ होला, अब म दसैँमा आउँदिनँ पुसमा आउँछु भन्नुभयो। अनि मेरो श्रीमानको अर्को श्रीमती छ, अनि उसले चाहिँ यसो भन्नुभयो म दसैँमा आउँथेँ होला, पुसमा आएर म डिभोर्स गर्न लागिरहेको छु अहिले उसँग, म पुसमा आएर डिभोर्स गर्छु भन्नुभयो। अनि मैले के भने भने मलाई चाहिँ फेरि के पहिला पनि त्यस्तो रिस नलाग्ने, अनि अहिले पनि के भने भने अब तपाईँहरू विदेशमा हुनुहुन्छ मिलेर बस्नु, किन झगडा गर्नुहुन्छ, किन डिभोर्स गर्नु पऱ्यो त, नानी छ उता पनि 12 वर्षको नानी छ, किन झगडा पऱ्यो, मिलेर बस्नु भन्दाखेरि अनि अँ म मिलेर बस्दिनँ, पुसमा आएर म त त्यसमा डिभोर्सै गर्छु भन्नुभयो है। यसमा ईश्वरलाई धन्यवाद गर्छु अलिकति। अनि त्यहाँबाट उसले पनि फेरि यस्तो के ईश्वर हजुरलाई धन्यवाद, उसले पनि आउने है अस्ति असारमा साउनमा आएर मेरो बाबु नानीलाई भेटेर नातिलाई हामीलाई भेटेर पैसाहरू पनि दिएर तिमीहरू यस्तो दुःख पाएर पहिला फलाना बसेको यस्तो दुःख पाएर छ भनेर पैसाहरू पनि दिएर हामीलाई रासन पानी खानालाई, नानीलाई पनि 50 अरबको फोन किनिदिएर, छोरालाई पनि पासपोर्ट बनाउने पैसा दिएर, अनि ल बाहिर पठाउनु पऱ्यो अब छोरालाई भनेको मैले, नातिलाई नि पढाउनु पऱ्यो भनेको, नाति पढाउने टेन्सन नलिनु म पढाइदिन्छु नातिलाई जति पढे पनि, के भन्छ छोरालाई विदेश पठाउनु बेला म पैसा हालिदिन्छु भनेर उहाँले ईश्वर उहाँको आत्मा बसेर बोल्नुभयो। यसमा ईश्वरलाई धन्यवाद गर्छु। यसो मसीको नाउँमा ऊ कान्छी श्रीमती भए पनि हामीलाई कान्छी श्रीमतीको जस्तो व्यवहार कहिले पनि गर्दैन क्या उसले हामीलाई। अनि म पनि त्यस्तो गर्न मन लाग्दैन, अनि मिलेर बस्नु भनेको म त बस्दिनँ, डिभोर्स गर्छु भन्नुभयो। त्यो पनि ईश्वरलाई धन्यवाद गर्छु। यसो मसीको नाउँमा अहिले घर परिवारमा हाम्रो सबैमा एकदम राम्रो भएको छ। हामीलाई आशिष आउने बेलामा त्यो दुष्ट शैतानलाई थाहा भएर हामीलाई एकदम त्यसले समस्या ल्याउँथ्यो, त्यो पनि हामी डराउनु हुँदैन। मलाई कति मान्छेले भन्थे क्या हाम्रो सरको गवाई म्यामको गवाई मैले एकदम मनमा राख्छु, वचनहरू खेलाउँछु कि मनमा, ए यत्रो ऋण छ, यत्रो बोली एकलले फोन गर्दैन, यत्रो ऋण छ, त्यही पनि मोटाएर यति राम्री भएर ठिन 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 पऱ्यो भन्थ्यो कि म। ईश्वर यसमा नि हजुरलाई धन्यवाद भनेर म त एकदम मनमा के कुरा खेलाउँदै के अरे वचन खेलाउँदै काममा जान्थेँ। बेलुका सुत्ने बेला नि एकदम अन्य भाषा प्रार्थना गर्ने, काममा पनि म्याम सरको वचन सुन्ने, भजन सुन्ने। अब घरमा कोही हुन्थेन काम गर्ने ठाउँ म एक्लै, अनि भजन सुनेर बस्थेँ। अनि पिता हजुर हुनुहुन्छ है मेरो साथमा, मान्छेले मलाई तुच्छ लाए पनि मैले तपाईँलाई उच्च राख्छु भन्नुभयो, संसारले ढोका बन्द गर्ने म तेरोको लागि खोलिदिन्छु भन्नुभएको छ। मेरो यहाँ धरतीको बाबाआमाले मसँग राम्रोसित नबोल्ने, आफ्नो आफ्नो त कोही बोल्ने हुनु थिएन। मैले पैसा माग्छु भनेर होला क्या, देउरानी जेठानी भनौँ न अब अमजु नन्द कोही बोल्नु हुन्थेन। यसपालि त सबैजना बोलेर खुसी भएर मसँग अब बुढाले यत्रो पैसा पठाएछ भनेर सबैजना बोल्ने। यसमा नि ईश्वरले गर्नुभयो पिता हजुरलाई धन्यवाद गर्छु। यस मसिना दसैँमा घर गर्ने सबैजना चाहिँ खुसी भएर एकदम दसैँ राम्रो मनाएर आएँ। दाजुभाइ पनि क्रिस्चियन धर्ममा गयो कि यो टिका लाउँदिनँ भनेर फन्केर पोहोरको वर्ष गएको, यसपालि आएर टिका लाएर जान सक्ने यसमा ईश्वरले बनाउनु भयो। यसमा ईश्वरलाई धन्यवाद गर्छु। यसो मसिना अहिले यसपालि त मलाई त एकदम गबै नै गबै, खुसी नै खुसी दिनुभएको छ ईश्वरले। यसमा नि अनिके धन्यवाद गर्छु। यसो मसिनो मेरो दिदीको ज्वाइँ, मेरो भिनाजुको ज्वाइँ भनौँ न, उहाँ पोखराबाट टिका लाउन आउनुभएको थियो है। टिका लाउन आउँदाखेरि उहाँलाई बेलुका सन्चै सुत्नुभयो, बेलुका बिहान त ए यस्तो भमिट गरेर थरथरती कामेर ल हस्पिटल लैजा भनेर काम्नु भयो। अनि मैले के भने भने तपाईँले विश्वास गर्नुहुन्छ भने म चङ्गाइदिन्छु त ज्वाइँ भनेको, चङ्गाइदिनु दिदी म त मर्न लागेँ, चङ्गाइदिनु चङ्गाइदिनु हात बाछी बाछी भने बाङ्गो बाङ्गो भइहाल्यो हात। अनि नन्नलाई हात तन्का तन्का गर्नु नानी, हात तन्काइदिनु केही भएन बाबुमा भनेर चङ्गाइदिएँ मेरो हातबाट, ईश्वरको हात भएर मेरो हातबाट चङ्गाइदिएर भित्र गएर सुत्नु त बाबु तपाईँले एकैछिन ठिक हुन्छ भनेको चङ्गाइदिएर भित्र गएर सुत्नु भएको थियो। ज्वाइँ त भित्रै दिनुभयो, यत्रो मुठको भमेट गर्दै बाहिर त ज्वाइँ त त्यही भमेट गर्दा गर्दा त एकैछिन चङ्गाएर घर जान सँगै ईश्वरले बनाउनु भयो। यसमा ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अब हजुरलाई पनि दिनुपर्छ पालो। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा।
रविन्द्र भट्टराई सरलाई र एकदम सन्तोष म्याम भट्टराई म्यामलाई तिनैजना नानीलाई म एकदम शिर झुकाएर सम्मान गर्छु। यस नाउँमा जति हुनुहुन्छ एकदम केन्द्रमा लिडर सर म्याम हुनुहुन्छ, बाजा बाजामा एकदम बस्नुहुने सरहरूलाई एकदम क्यामेरामा बस्नुहुने सरलाई आज 3 घन्टाको समय एकदम ईश्वरको महिमा एकदम भव्य र सभ्य चलाउने म्यामलाई म एकै मुठमा सम्मान गर्छु गोमाभट्टबाट। ईश्वरको नाममा जति निर्दोष सन्तान एकदम ईश्वरले ल्याउनु भएको छ चुनेर सबैलाई म शिर झुकाएर सम्मान गर्छु। गोमाभट्टबाट शिर झुकाएर धन्यवाद गर्छु म येशूको नाउँमा। मैले ईश्वर चिने त मेरै आफ्नै कारणले हो। म ईश्वर चिन्नु नै ठुलो कुरो हो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मलाई ईश्वर चिनाउने दिदीलाई पनि एकदम शिर झुकाएर टाढैबाट सम्मान गर्छु येशू प्रभुको नाउँमा। धन्यवाद गर्छु म येशूको नाउँमा। एकदम मेरो शिरदेखि पाउसम्मको समस्या त सबै ईश्वरले पखाउनुभयो, सबैजनाले सुन्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। एकदम ठुला ठुला पाइला पाइला एकदम गवाही ईश्वरले पनि दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो पहिला छोरीको गवाही भन्न चाहन्छु। मेरो गवाही त सबैले सुन्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। गवाही त कहिल्यै पनि पुरानो हुँदैन भन्नुभएको छ ईश्वरले। धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो छोरी, माई छोरी पनि ईश्वरकै सन्तान हो, दसैँभन्दा तिजभन्दा अगाडि नै हो। अनि सम्धिनी आएर यहीँ बस्नु भएको थियो, सम्धिनी बिमारी हुनुभएको थियो। अनि छोरी पनि ईश्वरकै यहीँ ग्रहण आएर ऋतु म्यामको हातबाट ग्रहण गर्नुभयो अनि म्यामको हातबाट सँगै गरिदिनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। अहिले छोरी ग्रहण गरेर गएका हो, ईश्वरकै सन्तान हो, ज्वाइँ हुनुहुन्न, परिवार कुनै पनि हुनुहुन्न, ईश्वरलाई साह्रै निन्दा गर्नुहुन्छ। अनि छोरीलाई डरको आत्माले अहिले छोरी जुट्न सकेका छैनन्। ईश्वरको एकजना हो, जुन दिन ईश्वरले ज्वाइँलाई पनि ईश्वरले चुन्नुहुन्छ त्यही दिनबाट एक सुर एउटै गोरेटोमा हिँडाउनुहुन्छ। त्यो पनि ईश्वरकै विश्वास गरेर चाहिँ ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। अनि सम्झिने आएर बस्नु भएको थियो। अनि ज्वाइँ छोरीलाई त ज्वाइँलाई एकदम खुट्टा क्या कुरा लाउने यताउता गरेर ज्वाइँ जागिरमा जाने, बिहान बेलुकी बिहान 6 बजीदेखि बेलुका 10 बजी आउने। अनि छोरी घरमै नाति छ, नातिलाई हेर्नै पर्यो। अनि सम्धिनी घरै हुने। अनि सम्धिनीले त बिहान बेलुकी कुरा लाउने, अब खुसी खुसी कति बेला कुरा लाउने थाहै नपाउने। अनि साह्रै झगडा बनाउने छोरी। एक दिन त छोरीले मम्मी एकदम झगडा गर्नुभयो, ज्वाइँ पनि मलाई फोन गरेर मम्मी मैले त सकिनँ, अब छोरीलाई के गर्ने हो भनेर रुनी कराउने। छोरी मम्मी म त भोलि अदालतमा जान्छु, अनि अदालतमा गएर बाबु मसँग राख्ने गरेर अनि डिभोर्स दिएर मात्रै म त्यता आउँछु, अनि तपाईँहरू कहाँ बस्छु भनेर ईश्वर उसले दुष्टको मुखबाट त्यो भन्ने बनाए त उसको आत्मा त ईश्वरको आत्मा थियो। हेलो
भयो जिता बोल्नु न।
हेलो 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 हेलो, धन्यवाद गर्छु म येशूको नाउँमा। अनि मैले बेलुका छोरीले त्यो समाचार सुनाएपछि दुष्ट शैतान भएर उसको मुखबाट बोली पनि ठुटाले बनायो, ज्वाइँ पनि रुनी कराउनु गर्नुभयो। मम्मी तपाईँ त भोलि बिहान तुरुन्तै यहाँ आउनु, म सक्दिनँ बच्चा छोड्नलाई भनेर भन्ने कुरो गर्नु। अनि तपाईँ बाबु केही नै हुँदैन, तपाईँ तुरुन्त भोलि बिहान यहाँ आउनु, अनि नानी पनि आउँछ, त्यहाँ अन्त कुरा गर्ने होइन भनेर मैले सामान राख्ने हातमा सामान राखेर बेलुका प्रार्थनामा बसेँ। प्रार्थनामा बसेर पिता तपाईँको एकजना हो, त्यो पनि छोरी तपाईँको सन्तान हो, सबै तपाईँले जुटाउँछु, एकदम छुटेको परिवार त तपाईँले जुटाउनु भएको छ नि, त्यो परिवार त तपाईँले जुटाउनु पर्छ है, छोरी त तपाईँको सन्तान हो, मलाई लाजमा पार्दिनँ भन्नुभएको छ। तपाईँले हरेक समस्या तिम्रो समस्या मैदान बनाउँछु भन्नुभएको छ। यसैयाको 41:10 पदमा भन्नुभएको छ, तेरा परमेश्वर तँसित म छु नडरा, तेरा परमेश्वर निरुत्साहित नहो, तेरो परमेश्वर म हुँ भनेर भन्नुभएको छ। हरेक समस्या सबैको जीवनमा तपाईँले दिनुभयो, मेरो जीवनमा पनि केही होइन पिता, तपाईँसँग त यो महिमा समस्या हेर्ने होइन, तपाईँको महिमा हेर्ने हो। म त मेरो सास र एकदम प्राण छ उन्जेल, मेरो सास र रगत छ उन्जेल त तपाईँको राज्य छोड्ने छैन, तपाईँले जसरी डोराउनुहुन्छ त्यसरी डोराउनुहोस् भनेर मैले प्रार्थनामा अन्य भाषामा धेरै टाइमसम्म मागेँ। अनि भोलिपल्ट त ईश्वरले सम्धिनीलाई उठाएर त्यो बिहान छोरी जहिले थाहा नपाउने गरेर गाडीमा चितवन घर जाने, भरतपुर घर जाने पनि बनाउनु भयो त ईश्वरलाई धन्यवाद गर्छु। म शेष नाममा छोरी जहिले थाहै नपाइकन घर जानुभएछ उठेर। अनि अहिले त त्यो ढुकुरको आत्मा जस्तो मिलेर बस्ने पनि ईश्वरले बनाउनु भयो। ईश्वरलाई धन्यवाद। अनि म्यामलाई सामान ल्याएर त्यो घरमा म्यामको हातमा राखेर अनि के म्याम यस्तो भयो भनेको क्या म्यामलाई भनेको थिएँ। अनि म्यामले केही होइन म्याम, त्यो त केही होइन तपाईँको लागि भन्नुभयो। ईश्वरलाई धन्यवाद। सस म्यामको एकदम शशिसा म्यामको गवाही सुनेको थिएँ, त्यो गवाहीले मलाई दबाई बनाउनु भयो। म्यामले पनि मलाई त्यति बेला एकदम दुई चारवटा वचन दिनुभयो। म्यामलाई फोन गरेको थिएँ, म्याम यस्तो यस्तो भयो भनेर भनेको थिएँ। म्यामले दुई चारवटा वचन दिनुभयो, त्यही वचनबाट पनि आज मलाई दबाई बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म शेष नाममा। कति महान ईश्वर हुनुहुन्छ पिता, धन्यवाद गर्छु म शेष नाममा। पहिला यही ईश्वर नचिनेर हामी संसारमा भक्तरेर बोझले थाकेर आएको थियौँ, अहिले ईश्वरले कति आनन्द खुसी दिनुभयो। ईश्वरलाई धन्यवाद गर्छु म शेष नाममा। अनि मेरो छोराको गवाही भन्न चाहन्छु, ईश्वरलाई धन्यवाद गर्छु म शेष नाममा। अस्ति दसैँभन्दा अगाडि, दसैँभन्दा पछाडि छोरो असाध्यै पहिला 9 वर्षमा ईश्वरलाई धन्यवाद गर्छु। अलिकति टाइम लिन चाहन्छु, म्यामको सम्मान गर्छु म्यामलाई। अनि के बाबु पहिला संसारमा हुँदाखेरि 9 वर्षको छोरो बिमारी भएर मलाई पहिला त ईश्वरकै सन्तानले पनि धेरै बचायो हो। ईश्वरलाई धन्यवाद गर्छु म शेष नाममा। म त संसारमा थिएँ, 9 वर्षमा छोरो, त्यो एउटा छोरो 5वटा छोरी पछाडिको एउटा छोरो हो मेरो, अहिले 12को एक्जाम दिएको। ईश्वरलाई धन्यवाद गर्छु म शेष नाममा। अनि छोरो दसैँ पछाडि दसैँको टाइम टाइममा हालचालै हो। अनि छोरो अस्ति नै बिमारी भयो, खोकी लाग्ने, छाती गङ के सुन्ने, उसले खोकेको एकदम छाती बल्ने भयो। ईश्वरलाई धन्यवाद गर्छु म शेष नाममा। म त ईश्वरको सन्तान थिएँ। बाबु 9 वर्षमा पहिला संसारमा हुँदाखेरि 9 वर्षमा अति नै बिमारी भएर, हुन त अब यो नबोल भन्नुहुन्छ म्यामहरूले अनि सर म्यामले, अनि दुष्टको मुखबाट ल्याएको हो मैले। 9 वर्षमा 35 वर्ष किलाको छोरो 12 वर्षको किलो हुँदाखेरि मैले लिएर आएको हस्पिटलमा बोझले थाकेर संसार चारै नभएर वसुन्धरा निशान हस्पिटलमा उपचार गरेर सबै पेट उसो भएछ, पेट चिरे। ईश्वरलाई धन्यवाद गर्छु म शेष नाममा। अनि अहिले बुवा डराउनुहुन्छ, उसो बाबा चाहिँ डराउनुहुन्छ, अनि छोरो बिमारी भयो भनेर भन्नुभएको थियो। अनि छोरालाई के गर्ने हो, गर्नु पऱ्यो नि त भनेर भन्नुहुन्थ्यो। म त डराइनँ, केही हुँदैन छोरालाई, म ईश्वरको सन्तान हो भनेर। अब आत्माले त भन्नु पऱ्यो, अँ त ईश्वरको सन्तान भन्नुभएको छैन। ईश्वरले कुन दिन डोर्याउनुहुन्छ सबै कुरा मन त पगालिसक्नुभयो। यो राज्यमा ल्याउने पनि केन्द्रमा ल्याएर गयो भने पनि ईश्वरले यही दिन बनाउनुहुन्छ नि, मलाई पक्का विश्वास छ। यो ईश्वर हाम्रो सर म्यामको क्या सरलाई त के अरे म्यामले पहिला ईश्वरलाई चिनेर सर कुलतमा हुँदा त म्यामले सर ईश्वरले एकदम यही केन्द्रमा ल्याएर वचन दिएर अहिले सबलाई एकदम उद्धार गरेर हिँड्ने सर हाम्रो बाउ बनाउनु भयो भने अहिले हाम्रो सरलाई पनि ल्याइसक्नु भयो भने मलाई पक्का विश्वास छ। ईश्वरलाई धन्यवाद गर्छु म शेष नाममा। अनि छोरो अति नै बिमारी भएको थियो। अन्त क्या म त ईश्वरको सन्तान होइन, उहाँलाई त भन्ने कुरो भएन, म डराउँदिनँ पिता, तपाईँको सन्तान हो, म त तपाईँको राज्यमा हिँड्ने हो, म समस्या हेर्ने होइन, तपाईँको राज्यलाई हेर्ने हो, म तपाईँको महिमामा हिँड्ने हो सन्तान, तपाईँले लाजमा पार्दिनँ, तपाईँले सिजु गर्न दिँदिनँ भन्नुभएको छ। यो सन्तान त कसरी जीवित पार्नुहुन्छ, बेसी गरी एकदम जङ्गलमा त फ्यालेका हड्डीलाई त तपाईँले एकदम नसा टालिदिनु भयो, मासु भरिदिनु भयो, अगमबाडी बोल्दा बोल्दै सास हालेर त्यही ठाउँमा सेनाको हुल दिनुभयो भने, उठाउनु भयो भने मेरो छोरो त तपाईँको लागि केही होइन, तपाईँको छोरा हो, यो त तपाईँको ग्रहण गरेको छोरा हो, तपाईँको चङ्गै खाएर बसेको छोरा हो, यो त केही होइन भनेर मैले केही पनि मुखबाट लगाइनँ। अचार अमिलो अचार निबुवा मासु मासु सबै दिन ज्वरो आएको, ज्वरोले नापे भए 104-5 ज्वरो थियो होला सबै दिन। केही भएन, यो अमृत हो तपाईँको लागि। बाबुले खाँदैछ त अब म कसरी रोकौँ पिता, यो मेरो हातबाट तपाईँ चङ्गाइ गरिसक्नु, अमृत बनाएर दिइसक्नु भनेर सबै खान दिएको थिएँ। दिएँ। बाबु त अस्ति शनिबार यो 10 तिहारभन्दा अगाडि शनिबार खोक्दै थियो, यहीँ आउने पनि ईश्वरले बनाउनु भएछ, ज्वाइँले ल्याउनु भएछ। अनि म्यामको हातको चङ्गाइ खाएर बाबु गएको थियो। बेलुकाबाट त भलाइसँग बनाएर ईश्वरले राख्नुभयो। ईश्वरलाई धन्यवाद। येशू मसीह नाममा हामी जहिले पनि डराउनु हुँदो रहेछ, केही हामीले हरेस खानु हुँदो रहेछ। ईश्वरलाई धन्यवाद। यति शक्ति र सामर्थ्य नि ईश्वरले दिनुभएको छ। पहिला चिनेको भए कति यति दुःख कष्ट पाइन्थेन होला। ईश्वरलाई धन्यवाद। अहिले चिनेर पनि, उमेरमा चिनेर पनि एकदम आनन्दको जीवन पाइएछ। ईश्वरलाई धन्यवाद गर्छु। म शेष नाममा मेरो गवाही यति नै हो। ईश्वरले मेरो मुखबाट यति नै बोल्ने चाहे इच्छा चाली गर्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु। म शेष नाममा मेरो चाहने इच्छा र चाहने जहाँ एकदम सर म्याम जानुहुन्छ, जुन दिन म सर म्यामले जति पनि यो महिमा जान लगेर संसार एकदम जति पनि एकदम जतिसम्म सर म्यामको एकदम आज साथ पाउँछु त्यो दिनसम्म मैले यो रगत र सास हुनुहुन्छ मैले एकदम म ईश्वरको महिमा छोड्ने छैन भनी इच्छा चाहने मैले एकदम बाचा गरेको छु। ईश्वरलाई धन्यवाद गर्छु। म शेष नाममा यति नै मेरो गवाहीबाट सबैलाई दबाई भइसक्यो भन्दै, हजुरहरूको गवाहीबाट मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। म शेष नाममा।
धन्यवाद गर्छु म मसीह येशूको नाममा। र केन्द्रकै अग्रज अगुवा हुनुहुन्छ रविन्द्र सर र सन्तोषी म्याम र उहाँहरूको तिनैवटा नानीमा मेरो उच्च साथको साथ नम्र नमस्कार छ। र केन्द्रमा हातमा हात साथमा साथ मिलाएर काँधमा काँध दिनुहुने सम्पूर्ण लिडर सर म्यामहरूमा पनि मेरो उच्च साथको साथ नम्र नमस्कार छ। र केन्द्र केन्द्रबाट पाल्नुहुने सम्पूर्ण ईश्वरको सन्तानमा पनि मेरो एकै मुष्ट नम्र नमस्कार छ। र मैले पनि ईश्वर चिने मेरै आफ्नै कारणले मैले ईश्वर चिनेको लगभग 6-7 महिना भयो। मैले ईश्वर महिमामा जुड्थेँ म रमाइलो शाखामा मलाई गरन चङ्गाइ गरिदिनु भयो गीता म्यामले। गीता म्याम र सरको पनि होल परिवारमा मेरो उच्च साथको नम्र नमस्कार छ। र मलाई ईश्वर चिनाउनु भयो मेरै आफ्नै जेठानी दिदीले। दिदीको पनि परिवारमा ईश्वरको भरिपूर्ण आशिष परिसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्दै मेरो उच्च साथको नम्र नमस्कार छ। र मैले ईश्वर नचिन्दा म संसारिकमा हुँदा म एकदम दलदल, ऋण र टेन्सन, यति टेन्सन थियो कि म यही उमेरमा ऋणको दलदलमा र समस्यामा थिएँ। म मेरो घर उर्लाबारीको मोरङ हो। म त्यहाँ व्यवसाय गरेर बसेको मान्छे हुँ। व्यवसाय गर्दा गर्दै संसारिकमा हुँदा म दिनरातको पूजा आर्जा गर्थेँ। बिहान उठो पूजा गरो, बेलुका भयो पूजा गरो गर्थेँ। गर्दा गर्दै मेरो सर हजुर हुनुहुन्थ्यो। सर हजुर एकदम कुलतमा हुनुहुन्थ्यो। कुलतमा हुँदा हुँदै कुलतमा हुने बेलुका आउने पसल गर्नुहुन्थ्यो। पसलको पैसा लयो, बाहिर गयो, रक्सी खायो, कहाँ उडायो, गर्दा गर्दै एकदम सैतानीले कुलतमा फसाएको थियो। त्यसो गर्दा गर्दै मैले सर हजुरलाई बाहिर पठाएँ। बाहिर पठाउँदाखेरि उहाँ बाहिर जानुभयो। बाहिर जाँदा लकडाउनको समय थियो, कोरोनाको समयमा उहाँलाई मैले व्यवहारहरू मेरो एकदमै बिग्रिसकेको थियो। व्यापार व्यवसाय गरेर बसेको थिएँ। मैले राम्रो व्यवसाय गरेर बस्दा बस्दै सैतानीले मलाई यस्तो हालतमा ल्यायो कि म त्यहाँबाट चन्दा उठाए जस्तो तरिकाले उठाएर मैले श्रीमानलाई बाहिर पठाएँ। बाहिर पठाउँदाखेरि कोरोनाको समय थियो, उहाँ गएर लगभग क्वारेन्टाइनमा बस्नुपर्ने भएछ। क्वारेन्टाइनमा बस्नुभयो। यहाँदेखि सधैँ दसैँको 16 श्राद्धको बेलामा मैले श्रीमानलाई उता पठाएँ। पठाउँदाखेरि उहाँ कोरोना लागेर 10-15 दिन क्वारेन्टाइनमा पनि बस्ने बनायो सैतानीले। त्यस पछाडि काम नपाएर उस्तै भयो काम। यहाँदेखि मैले कतारमा भिजिटमा पठाएको थिएँ। भिजिट पठाउँदाखेरि उहाँ लगभग 6 महिना वर्ष दिन जस्तो त यत्तिकै कामले भौतारिनु भयो। त्यस पछाडि एउटा काम बल्ल त्यो ट्याक्सी चलाउने काम जुड्यो। ट्याक्सी चलाउने काम जुड्दा जुड्दै भरे त्यसमा पैसै नहुने, जति कमायो किस्ता तिर्नुपर्ने, जस्तै दिनको 90 रुपियाँ तिर्नु पर्दो रहेछ। कमाइ भए पनि नभए पनि लास्टमा म उहाँ व्यवहारले तनाव र टेन्सन भएर मैले रातारात नानीहरू लिएर
बिहान जुरुक्क उठो, साउरिनहरू आउने, अब सुत्दाखेरि उज्यालो नभइदिए पनि हुन्थ्यो जस्तो हुन्थ्यो। अब यसो हेरो, अब झुन्ड्यौँ कि बिख खाउँ कि जस्तो सैतानीले बनाएको थियो मलाई। तर यसो हेर्थेँ म, नानीहरू हेर्थेँ, मेरो नानीहरू हेर्दाखेरि मलाई त्यो पनि लागेन। मलाई साथ दिने कोही पनि हुनुहुन्न थियो। म बिहे गरेँ, मेरो सासू ससुरा हुनुहुन्न थियो, जेठाजु जेठानी र देवर देउरानी हुनुहुन्थ्यो। जेठाजु छुटेर बस्नु भएको थियो, जेठाजु पनि कुलतमा हुनुहुन्थ्यो। जेठाजुलाई पनि कुलतमा भएर एकदमै जाँड रक्सीको कुलतमा हुनुहुन्थ्यो। उहाँको पनि घरमा शान्ति थिएन। चारजना छोरीहरू थिए। अब छोरा भएन भनेर दिनरातको जाँड रक्सी खाने, दिदीलाई पनि टेन्सन टर्चर थियो र हामी छुट्टेर अलग भएर बस्यौँ। अलग भएर बस्दाखेरि मैले पनि बुढो बाहिर पठाएँ। बाहिर पठाएर पछाडि उहाँ काम गर्दै जाँदाखेरि उहाँनिर लगभग पोहोर दुई वर्ष भयो। अब छुट्टी आउने बेलामा बल्ल बल्ल काममा लाग्नुभएको थियो। काममा लागेर कम्पनीको काममा जुट्नु भएको थियो। लगभग उहीँ साथीभाइहरूसँग 2-2.5 लाख रुपियाँ पैसा ब्याजमा खोजेर अनि उहाँ आइडी थपेर कम्पनीको काममा बल्ल लाग्नु भएको थियो। जब राम्रो दिन आएको थियो, त्यस पछाडि सैतानीले मेरो श्रीमानलाई हार्ट एट्याकको ट्याग लाएर बाहिर नै उसको मृत्यु दियो। मृत्यु भयो। मृत्यु भए पछाडि हामीहरू यहाँनिर दसैँको बेला थियो, पुरेको भोलिपल्ट पर्सिपल्ट थियो। भोलिपल्ट पर्सिपल्ट हुँदाखेरि भरे राति फोन गर्नुभयो। फोन गर्दाखेरि 3 बजे 4 बजे फोन गर्दाखेरि के अरे मेरो त कस्तो छाती दुखे जस्तो भयो भनेर भन्नुभयो। भन्दाखेरि मैले के गरेर दुखो त, के खानुभएको थियो भनेर भने, बिरयानी खाएको थिएँ मैले भन्दा ग्यास्ट्रिकले होला, औषधि गर्नु जानु, दबाई खानु भनेर म 4 बजीसम्म बोलेँ। गएर औषधिको दबाई खानुभयो, तातो पानी खानुभयो, अलि सन्चो भयो, म सुत्छु तिमी सुत भनेर भन्नुभयो। त्यस पछाडि म पनि सुतेँ। त्यस पछाडि बाबुसँग एकछिन बोल्नु भएर सुत्नुभयो। म सुकेधारा अङ्कलको घरमा आएको थिएँ। त्यस पछाडि मलाई त त्यहाँ बस्नै मन लागेन। म रुम गएँ, मेरो सामाखुसीमा रुम थियो। रुम जाँदाखेरि मलाई त्यो दिन छटपट छटपट निन्द्रै नलाग्ने, निन्द्रै नलाग्ने। नानीहरू चाहिँ बुवाकामै बसे, म एक्लै गएँ। भरे राति 8-9 बजीसम्म फोन गर्नु भएन। फोन गर्दाखेरि फोनै उठेन। 9 बजे पछाडि मनमा कस्तो डर पसे जस्तो भएर मैले फोन गरेँ। फोन गर्दाखेरि उहाँको साथीले उठाउनु भयो। उठाउँदाखेरि मणिराज त एकदम के अरे हार्ट एट्याकले लडेर ऊ हस्पिटल गइसकेको छ, ऊ बाँच्दैन होला भनेर भनौँ, उसको परिवारमा नभनिदिनु भनौँ। म एक्लै थिएँ रुममा। एक्लै हुँदाखेरि मलाई यस्तो हालत भयो, 12-1 बजे मैले न रुँदा उठेर उठेर ढोका खोल्न सकेँ, न केही गरेँ। एक्लो रुममा 32-33 वर्षको उमेरमा म सैतानीले यति समस्या ल्यायो। ल्याउँदाखेरि मैले फोन गरेँ। वहीँनिर एकजना दाजु हुनुहुन्थ्यो, दाजुलाई फोन गरेँ, दाजु यसो यसो भनौँ, के गर्नु, म त एकचोटि जानु न हस्पिटलमा, के छ कसो छ मलाई भन्नु भनेर मैले मेरो ठुलो बाको छोरा हुनुहुन्थ्यो उहाँलाई पठाएँ। नम्बर दिँदाखेरि उहाँ जाँदाखेरि हेरेछ, उहाँ जब ड्युटी सकेर चाहिँ लेबर रुममा कफी खाँदै आएर बस्नुभएको रहेछ। बस्दाखेरि त्यहीँनिर ड्युटी सकेर कफी खाँदाखेरि त्यहीँ प्रेसरले हानेछ। उहाँलाई प्रेसर चाहिँ प्रेसरको दबाई खानु खानु भन्थे, यहाँ खानुहुन्न थियो, त तेरो चिन्ता गर न मेरो चिन्ता नगर भन्नुहुन्थ्यो। दसैँमा टिकाको बेलामा उहाँले विदेशमा खसीको मासु, प्रेसरको मान्छेले खसीको मासु, त्यो छाला भएको खसीको मासु र रक्सी 2 दिन लगातार खानुभएछ। खाँदाखेरि फोन गर्दाखेरि मैले किन खाएको, के गरेको, यहाँ त मैले छोडाइसकेको थिएँ। छोडाउँदा बाहिर गएर त्यसो गर्दाखेरि उहाँको डेथ भयो। डेथ भएर हामीलाई यति समस्या भयो। हामी 3जना थियौँ, न हाम्रो टेक्ने न समाउने, यो संसारमा हाम्रो कोही पनि थिएन। घरमा सासू ससुरा पनि हुनुहुन्न थियो, एकजना जेठाजु हुनुहुन्थ्यो। जेठाजु पनि लगभग खसेको ठ्याक्कै 1.5 वर्षमा माइलो खस्नुभएको। कान्छा देवर एकजना विदेशमा हुनुहुन्थ्यो, उहाँ पनि दसैँमा तिहारमा घर आउनलाई छुट्टीमा हुनुहुन्थ्यो। अनि यहाँ आएर अब जब सबैले फेसबुकमा फोटो हाले, मृत्यु भइसक्यो भन्ने घोषणा भयो। त्यस पछाडि हामी त चिल्ली बिल्ली यो संसारमा हाम्रो केही छैन जस्तै भएको थियो ईश्वर। त्यस पछाडि यहाँदेखि हामीलाई झन् कम्पनीमा छिर्नु भएको थियो, ईश्वरको योजना होला। उहाँ कम्पनीमा छिरेर नत्रदेखि मलाई उहाँदेखि त्यो भिजिटमा हुनुहुन्थ्यो भने मलाई लासै निकाल्न गाह्रो हुन्थ्यो। तर ईश्वरले धन कम्पनीमा 7-8 महिना भएको थियो पसेको र लास पनि सकुशल 8 दिनको दिन काठमाडौँमा झरियो। काठमाडौँमा झरे पछाडि मैले यहीँ गर्छु भन्दा घरमा नन्द देवरहरू आफ्ना आफन्तहरू हुनुहुन्थ्यो, लगभग 2 वर्षदेखि टाढा हुनुहुन्थ्यो। त्यस पछाडि यतै सद्गत गर्ने ल्याउनु भनेर भन्नुभयो, मसँग 1 रुपियाँ पैसा पनि थिएन। त्यस पछाडि यहाँबाट लास जान सक्ने मेरो शक्ति र सामर्थ्य पनि थिएन, म यहाँदेखि गाडीमा चढेर जान सक्ने। त्यसैमा एकजना भाइ मसँगै काम गर्नुहुन्थ्यो, उहाँ भाइलाई ईश्वरले जुराइदिनु भयो, ईश्वरले एउटा राजदूत बनाएर खटाएर पठाउनु भयो। नानीहरूलाई उहाँले गाडीमा पठाइदिनु भयो र मलाई प्लेनको टिकट गरेर यहाँदेखि मङ्गलबारे पठाइदिनु भयो। उर्लाबारी मङ्गलबारेमा मेरो घर पनि थिएन, यानि कि लास लगेर लडाउने मेरो आफ्नो घर थिएन, मैले देवरको घरमा लगेर लास लडाएर मैले सद्गत गरेर 12-15 दिनसम्म काम गरेर त्यहाँदेखि मेरो बस्ने त कुनै ठाउँ थिएन। त्यस पछाडि म नानी केटाकेटी लिएर म सर्लक्क काठमाडौँमै आएँ। काठमाडौँ आउँदाखेरि ईश्वरले यति आशिष दिनुभयो मलाई है, मैले मेरो दुःख मेरो ऊ देखेर शैतानीले त लुस्दो रहेछ, तर ईश्वरले भर्नु हुँदो रहेछ। यसमा पनि ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्दछु। मेरो नानी 16 वर्षको छ, बाबु 11 वर्षको छ। नानी र बाबुसँगै वर्ष दिने काम सकेर उहाँ मसँगै चिनेको एकजना गजमेरै हुनुहुन्छ, म गजमेर हो, साइनोले त देवर हो, तर उहाँले सबै कुरा मेरो देख्नुभयो। यसको टेक्ने समाउने कोही छैन भनेर मेरो नानी बाबुसँगै समेटेर उहाँले समेटेर म उहाँ अविवाहित हुनुहुन्थ्यो, म समेट्छु, तिमीहरूलाई म बिचली हुन दिन्न भनेर ईश्वरले पठाउनु भयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाममा। र उहाँको परिवारको कान्छो छोरा हुनुहुन्थ्यो, उहाँ अविवाहित हुनुहुन्थ्यो, मभन्दा 1-2 वर्ष कान्छै हुनुहुन्थ्यो, जिउजानले ठुलो भए पनि। त्यस पछाडि मैले हुँदैन, म त यस्तो मान्छे हो, भोलि गएर म यत्रो तनाव टेन्सन त भोगेँ, यहाँभन्दा म टेन्सन भोग्न सक्दिनँ, मलाई यो दुःख अब नपाओस्, अब म एक्लै जिन्दगी बिताउँछु भन्दाखेरि उहाँ नै पछि परेर नानी केटाकेटीहरू सम्हालेर मलाई साथ दिनुभयो। उहाँको घरमा पनि सबैलाई भनेर पोहोर फागुनमा लगेर उहाँको परिवारमा लगेर मलाई म पहिलाको बिहे गर्नुभन्दा ठुलो बिहे गरेर नानी केटाकेटीहरूसँगै लगेर मलाई उहाँले भित्र्याएर उहाँको परिवारहरूसँग चिनाउनु भयो। ईश्वर यसमा पनि अझ हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु पिता येशू मसीहको नाममा। जब उहाँ त्यसो गरेर म आएँ, यति दलदलमा थिएँ यो काठमाडौँमा, कसैलाई काम खोजो, एक्लो भए पछाडि मलाई काम मिलाइदिनु न भनौँ भने कहिले घुम्न जाउँ भन्ने, कसैले कहाँ जाउँ भन्ने, म त्यो तरिकाले म गर्न सक्दिनँ थिएँ। मैले ठेलागाडामा यो काठमाडौँमा तरकारी बेचेँ, त्यो बेच्दाखेरि पनि बालनको उसले घरि ठेला कुदाउनु पर्ने, कुदाउन म नसक्ने, ठेला कुदाएर कुदाउन सक्दिनँ थिएँ, म राखेर गरेको हुन्थेँ। त्यस पछाडि के अरे गर्दा गर्दै मलाई ईश्वरमा जब जुटेपछि यति राम्रो काम जुटाइदिनु भयो, ईश्वरले भरिभराउ गरिदिनु भयो। मलाई एउटा मार्केटिङको काम 30-35 हजारको काम आफै गर्न सक्ने योग्य बनाउनु भयो ईश्वर। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। त्यति गर्दा गर्दै मेरो श्रीमानले बाहिरको काम गर्नुहुन्थ्यो, बाहिरको काममा यति बाधा आउँथ्यो, यति अर्चना आउँथ्यो, छोरी मान्छे बाहिर पठायो राम्रो छ भन्दा भन्दै भोलि आएर के केस परेर बुढाबुढीलाई नै हामीलाई एकजना आफन्तै भन्नेले केस हाल्नुभयो, यो उद्धारमा केस गर्नुभयो। केस गर्दा गर्दै उहाँलाई हामीले ईश्वरलाई धन्यवाद भने, मेमको आएर वचनहरू सुने, वचनहरू खाएँ, वचनहरू खाए पछाडि मलाई त्यसबाट पनि ईश्वरले तुच्छ राखेको सन्तानलाई उच्च स्थानमा राख्छु भन्नुभएको थियो। ईश्वर म त केही पनि जान्दिनँ, यो हजुर हुनुहुन्छ, हजुरले नै जान्नुहुन्छ पिता भनेर भने। उहाँ डराइराख्नु भएको थियो। उहाँको भिजिटको काम गर्दा अगाडि कामहरू बिग्रिराखेको हुँदाखेरि जब यहाँ उद्धारमा ल्याए पछाडि सुतेकै ठाउँदेखि लिएर आयो, ल्याउँदाखेरि जुन पकड्न गएकै सरले लास्टमा के भन्नुभयो भने तिमी गलत होइन रहेछौ, गलत त जुन जाने ऊ हुनुहुँदो रहेछ, तिमीले यो फोनको म्यासेजहरू सबै डिलिट गर, डिलिट गरेर मैले यो सुरुको काम गरेको थिएँ, म योबाट मलाई थाहा छैन, मैले यो पनि आफ्नो हुनाले पठाएको थिएँ भन्न सक्ने योग्य कसले बनाउनु भयो? परमेश्वर पिताले बनाउनु भयो। त्यस पछाडि यहाँदेखि हामीलाई ब्युरोमा लग्यो, ब्युरोमा लगेर ब्युरोकोले पनि के भन्यो भने उहाँहरूलाई फसाएको रहेछ, उहाँहरूको ऊ नहोस् भनेर उहाँहरूले गरेकोले गर्दाखेरि अहिले सुन कारखाना त्यो कामबाट पनि छुटाएर ईश्वरले आफ्नै फ्लाइटमा चाहिँ एउटा सुनको कारखाना, छापाको कारखाना खोलेर सक्ने योग्यको पनि ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। पिता, अझै पनि गवाईहरू त कति कति अनगिन्ती गवाईहरू छ। ईश्वर चिन्नु नै मेरो लागि ठुलो गवाई हो।
ईश्वर चिनाउने नै मेरो दिदीलाई म ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्छु। अहिले मेरो परिवार यति हाँसी खुसी छ, यति आनन्दको जिन्दगी ईश्वरले दिनुभएको छ। धरानमा मेरो घर छ, घर नभएको मान्छे थियो, अहिले घर परिवार सासू ससुरा परिवार सबै ईश्वरले दिनुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र हजुरहरूको गवाईले मेरो घर परिवार इष्टमित्रमा सम्पूर्णमा दबाई भइसक्यो भन्दै मेरो गवाईले पनि हजुरहरूको घर परिवार इष्टमित्र आफ्ना आफन्तमा सम्पूर्णलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाममा।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा दुई धारे तरबार भन्दा नि तेजिला क्रियाशील वचन हाम्रो आत्मामा एकदमै खेलाउनु होला। सर हजुर र म्याम हजुरको मुखारबिन्दु भई खुद परमेश्वरले दिनुभएका वचन उदाहरणसहित वचन दिएर हाम्रो आत्मालाई बुझ्ने तरिकाद्वारा दिनुभयो। यसको लागि पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद भन्दै सरजुमा पनि शिर झुकाएर उनको सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि महान परमेश्वर हाम्रो अग्रज हजुरको लागि शिरभन्दा माथि हात लगेर एकदमै जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। अब आदर सम्मानको प्रार्थना हुन गइरहेको छ। आदर सम्मानको प्रार्थनाको लागि चुनो आचार्य म्याम हजुरलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु र आदर सम्मानको भजनको लागि तयारी अवस्थामा बसिदिनु हुनको लागि बिना तामाङ म्याम हजुर र प्रियङ्का थापा म्याम हजुरलाई एकदमै स्टेजकै अग्रभागमा आएर तयारी अवस्थामा बसिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। म्याम हजुर प्रार्थनाको लागि आइसक्नु भएको छ। म्याम हजुरको लागि पनि तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
सर्वप्रथम धन्यवाद गर्छु पुनरुत्थानका सृष्टिकर्ता परमपिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हामी सबैको अग्रज हुनुहुन्छ रविन्द्र सन्तोषी म्याम र उहाँको परिवारलाई शिर निभाएर नमन गर्दछु। र जति पनि उपस्थित हुनुभएको छ केन्द्रको लिडर सर म्यामहरू, न्युट्रिसन सरहरू र आजको प्रोग्राम चलाउने रेणु म्यामहरू र जति पनि यहाँ उपस्थित हुनुहुने ईश्वरको सन्तानहरूलाई पनि एक एक मुष्टमा ईश्वरको परिपूर्ण आशिष परिरहोस् भन्दछु। छ दिनुहोस्, छैन भने अर्कोपल्ट ईश्वरसँग माग्नुहोस् र आत्मा दिनुहोस् ईश्वरलाई। सबैले आँखा बन्द गर्नुहोस् र भित्री आँखा खोल्नुहोस्। सर्वप्रथम धन्यवाद गर्छु परमपिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। यसै आदर सम्मानले ईश्वर परमात्मा हरेकको घर घरमा हजुरले खुसी दिइसक्नु भएको छ परमात्मा। जसरी आज म हिँड्न नसक्ने र पिता मलाई डोलाउँदै लिएर आउनु भएको पिता, हजुरको वचनले म हिँड्न सक्ने योग्यको परमात्मा हजुरले बनाइसक्नु भएको छ। यसमा पनि पिता हजुरले धन्यवाद गर्छु म येशूको नाममा। हजुरको वचनद्वारा मलाई, गवाहीद्वारा मलाई दबाई भइसक्यो पिता, म हिँड्न सक्ने र नाच्न सक्ने योग्यको परमात्मा हजुरले यसै घडी यसै समय तुरुन्त मलाई खडा बनाइसक्नुभयो र हजुरको प्रार्थना गर्न सक्ने योग्यको परमात्मा हजुरले बनाइसक्नु भएको छ। यसमा पनि हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा पिता। जति पनि देश विदेशमा बसेर छरेर बसेका छन् पिता, यसै आदर सम्मानबाट परमात्मा हरेकलाई खुसी दिइसक्नुभयो, हरेकको इच्छा चाहत हजुरले पुरा गरिसक्नुभयो पिता। धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा पिता। यसै आदर सम्मानबाट परमात्मा जति पनि ऋणमा डुबेर बसेका छन् पिता, हरेकको ऋण यसै आदर सम्मानले चुक्ता भइसक्यो परमात्मा। धन्यवाद गर्छु परमात्मा हजुरलाई येशू मसीहको नाममा पिता। यस आदर सम्मानबाट जति पनि रोगीहरू हुनुहुन्छ पिता, जति पनि हिँड्न नसक्ने, आँखा नदेख्ने, जति पनि समस्यामा परेको हुनुहुन्छ परमात्मा, यसै आदर सम्मानले हरेकको इच्छा चाहत हजुरले पुरा गरिसक्नुभयो पिता। जसरी म आज हिँड्न नसक्नेलाई हजुरले नाच्न सक्ने योग्यको बनाउनु भयो परमात्मा, त्यसै गरी सबैलाई हजुरको सन्तानलाई हजुरले हिँड्न सक्ने, नाच्न सक्ने योग्यको बनाइसक्नु भएको छ परमात्मा पिता। हजुरलाई।
पिता हे ईश्वर, हाम्रो केन्द्रका हाम्रो प्रमुख सर हजुर, म्याम, उपप्रमुख म्याम हजुर, सम्पूर्ण उहाँको परिवारमा शिर झुकाएर नमन नमस्कार गर्न चाहन्छु। बाँकेराजु सर हजुर, गङ्गा प्रसाद सर म्यामहरू र सम्पूर्ण ईश्वरको आत्मिक सन्तानहरू र सम्पूर्ण केन्द्रीय लिडर सरजी म्यामजीहरू सम्पूर्णमा मेरो शिर झुकाएर नमन नमस्कार गर्न चाहन्छु। ईश्वरको भरपूर्ण आशिष होस् भन्न चाहन्छु पिता। सम्पूर्णले सरी म भन्नु के अरे आज अन्तिमको प्रार्थनालाई मलाई चुन्नुभयो पिता, यसको लागि पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु।